खोज्न निकै गाह्रो परेको थियो। तीमाथि पनि हामी जस्तोलाई पत्याएनन्। एउटा त्यो पनि थियो होला, अघि सचिवले भन्नुभयो नि, हामीलाई खिसी ठिउरी धेरैले गर्थे हैन, बरु यिनीहरूले बरु यो खुगीमा कुखुरा हुन्छ नि हैन, त्यो कुखुरा चाहिँ बरु बेच्नु नि हैन, बरु एउटा गाई पाल्नु नि, आलु चिप बनाएर बेच्नु नि, यस्ता सुझावहरू हामीलाई दिएको थियो त्यतिखेर। तर मैले त्यतिखेर उहाँहरूलाई के भन्थेँ भने होइन ठिक छ, हामी खुगी बेच्ने मान्छेहरूलाई भोलि सहयोग गर्छौँ, त्यस्ता मान्छेलाई रोजगार सिर्जना गर्छौँ, बरु गाई पाल्ने मान्छेलाई हामी त्यो बेलामा सहयोग गर्छौँ, गाई पाल्ने हामी त्यहाँ योगदान दिन्छौँ, तर हामी यो खोलेरै छाड्छौँ। हामीले यही अठोटको साथ हामीले धेरै छलफल गऱ्यौँ यसमा। लगभग लगभग मङ्सिरभरि नै यो सहकारी यो खोल्ने विषयमा धेरै छलफल गरियो, धेरै ठाउँ बसियो। तर साथीहरू त्यही हो, हामी 26 जना त हुन्थ्यौँ, तर 26 जना उपस्थित हुँदैनथे। हेर्नुहोस् के हो के हो, तैपनि हामीले जबरजस्ती 26 जनाको नाम राख्यौँ। लास्टमा हामी 8-10 जना मात्रै थियौँ। 8-10 जनाले चाहिँ पैसा 10,000 रुपियाँ हालिदिनु भयो, अरू साथीहरूले हालिदिनु भएन। अनि अहिले कमलजी हुनुहुन्छ, सिमलीको अध्यक्ष, अहिले सिओ हुनुहुन्छ, उहाँको अगुवाईमा विशेष रूपमा उहाँले पनि सहकारी बुझेको मान्छे पनि उहाँ नै हो। अनि उहाँकै नेतृत्वमा हामीले के गर्यौँ, सहकारी दर्ता गरियो र सञ्चालन सुरु गरियो। र त्यो बेलामा कमलबहादुर अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कार्यकारीको जिम्मेवारी लिनुभएको थियो, कुमार याक्से हुनुहुन्थ्यो, महेन्द्र चुडाल हुनुहुन्थ्यो, तिनजना समितिबाट यसमा संस्थामा कर्मचारी रूपमा काम गरियो। अनि म पनि थिएँ, दिल्ली सर लगायत हामी 5-7 जना बसेर काम गरियो र हामी 6 महिना निःशुल्क काम गऱ्यौँ। हामीले तलब लिएनौँ, हामी घरको भात खाएर आएर संस्थामा काम गऱ्यौँ। 6 महिना पछाडि होइन अब चिया चाहिँ खाने पैसा दिनुपर्छ भन्ने भयो, अरू कर्मचारीले चाहिँ पैसा पाउँथे, तर हामीले लिएनौँ। र हामीलाई तत्काल बोर्डले 25 रुपियाँ खाजा खाने दिनको त्यो निर्णय गरिदिनु भयो। अनि हामी 25 रुपियाँको खाजा चाहिँ खान्थ्यौँ। 6 महिना त्यसरी काम गरियो। 6 महिना काम गरिसके पछाडि फेरि त्यस पछाडि अनि 50 रुपियाँ दिनको, महिनाको 1500, अनि 1500मा झन्डै झन्डै एक वर्षभन्दा बढी काम गरियो। त्यस पछाडि लगभग लगभग 62, 63, 64, 65सम्म हामी 8-9 हजारभन्दा बढी सुविधा थिएन। त्यतिखेरका अध्यक्ष सचिवहरूले यो संस्थालाई गर्ने बेलामा 8-9 हजार तलब सुविधा लिएर उहाँहरूले दिनरात खटिनुहुन्थ्यो। हामी सबै फिल्डमा खटिन्थ्यौँ। र त्यो बेलामा सदस्यज्यूहरूले जुन किसिमले हामीलाई विश्वास गर्नुभयो र त्यो बेलामा जुन काम गर्ने कर्मचारी या समितिले जुन इमान्दारी साथ संस्थालाई अगाडि बढाउने जुन दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभयो, त्यसैको प्रतिफल आज संस्थाले यहाँसम्म आइपुग्न सफल भएको छ। हेर्नुहोस्, यो यति सजिलो छैन, धेरै आरोह अवरोहहरू संस्थाले पार गर्यो, हामीलाई धेरै चुनौतीहरू आयो, तैपनि संस्थामा शेष सदस्यहरू संस्थाप्रति कहिले पनि हाम्रो विचलित भएन, किनकि हामीले सदस्यलाई दिने सेवाहरूमा कहिले पनि विचलित बनाउन चाहेनौँ। संस्थामा सदस्यहरूको विश्वास कहिले पनि हामीले गुमाउन चाहेनौँ। त्यसले गर्दा एउटा संस्थाले इमान्दार साथ एउटा सुशासनमा संस्थालाई अगाडि बढाउन जुन सफल भइएको छ र यसमा सदस्यज्यूहरूले जुन किसिमले साथ सहयोगहरू दिनुभएको छ, आज त्यसैको उपलब्धि आज संस्था यहाँसम्म आएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र 26 जना मध्ये 18 जना साथीहरूले पैसा दिनु भएन, हेर्नुहोस्। अनि 18 जना भनेछु 8 जनाले पैसा दिनु भएन, उहाँहरूलाई विश्वास लागेन। 10,000 रुपियाँ हुन त 10,000 पैसा नभएर पनि होला, एउटा कुरो, अर्को कुरो विश्वास पनि नभएर कि जस्तो लाग्यो मलाई। 8 जनाले पैसा, 18 जना मध्ये हामीले पैसा भेला गऱ्यौँ र दर्ता गर्ने दिन 2,60,000 चुक्ता सेयर पुँजी देखाउनु पर्थ्यो। रजिस्टर के अरे डिभिजन सहकारी कार्यालयले मानेन, खै तपाईँहरूको 26 जनाको 10,000को चुक्ता पुँजीले 2,60,000 पुँजी हुनुपर्छ, पुरा भएन भन्यो। अब हामी सबैले पनि एकैचोटि 10-10 हजार रुपियाँ त्यहाँ जम्मा गर्ने स्थिति थिएन।
दर्ता गर्ने दिन थोरै थोरै पैसा लगेर गरियो, जम्मा 53,700 रुपियाँ भेला भएछ। अनि त्यति नगदको ब्याङ्क भाउचर देखाएर संस्था दर्ता गर्न गएको। अनि त्यति तत्कालीन डिभिजन प्रमुख लक्ष्मी हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, उहाँले मान्नु भएन। नमानेपछि कपाली तमसुक गरेको छ तत्काल समितिले, हामी यति दिनभित्रमा यो 2,60,000 चुक्ता सेयर पुँजी गराउनेछौँ, नगराएमा हामी समिति जिम्मेवारी बन्नेछौँ भनेर कपाली तमसुक बनाएर डिभिजन सहकारी कार्यालय 3 लाख चाहिँ लाएर चाहिँ अनि संस्था दर्ता गरेर हामी पौष 4 गते आयौँ। र अनि माघ 13 गतेबाट चाहिँ 2057 साल माघ 13 गतेबाट चाहिँ हामीले कार्यालय सञ्चालन गरेका हौँ। र आज ठ्याक्कै संस्था सञ्चालन गरेको 24 वर्ष पुरा भएर 25 वर्ष शुभारम्भ भएको छ र आज हामी रजत महोत्सव पनि शुभारम्भ गर्दैछौँ। र मैले।